10:12 पदलाई। यहाँनिर यसरी लेखिएको छ, तर ख्रीष्टले त पापका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पावदान नउन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइन्छ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। मलाई असाध्यै मनपर्ने यो 14, यो के अरे बुँदा नम्बर 14 को चाहिँ वचन चाहिँ म यसबाट चाहिँ धेरै प्रेरणा पाउँदछु यसमा, होइन। अनि यो वचनले चाहिँ हामीलाई भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ, सदाको निम्ति सिद्ध बनाउनु भएको छ। अनि बलि चाहिँ एउटा छ अनि सदाको निम्ति सिद्ध छ। अनि हाम्रो पाप चाहिँ सिद्धिसकेको छ, तर पनि हाम्रो जीवनमा चाहिँ कतिपटक चाहिँ हामीलाई केही केही कुराले चाहिँ दोषिरहेको हुन्छ। यस्तो एउटा चिज छ, यस्तो एउटा स्पिरिट छ जसले चाहिँ तपाईँ र मलाई दोषाउने काम गर्दछ, होइन। अनि त्यो चिजले गर्दाखेरि आज कति थुप्रै विश्वासीहरूमा चाहिँ अझै पनि कन्फ्युजन छ है, र हाम्रो आत्मिक जीवन चाहिँ राम्रोसँग चाहिँ हामी फङ्सन्स हुन सकिरहेका छैनौँ। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा दोषको स्पिरिटले चाहिँ हामीलाई जहिले पनि दोषैराखेको हुन्छ है। कहिले पास्टको कुरा लिएर दोषाउने, कहिले भर्खरै गरेको कुरा लिएर दोषाउने। अब हुन आउने कुरा त हामीलाई थाहा छैन, तर पास्टको कुराले गर्दाखेरि हुन आउने कुरा पनि म बर्बाद हुन्छ होला भन्ने त्यो चिन्ता र फिक्रीमा चाहिँ फेरि त्यही दोषले चाहिँ तपाईँ मलाई दोषाउने, यी सबै कुरा चाहिँ आज तपाईँ मेरो जीवनमा विद्यमान छ। तर म आज चाहिँ यो वचनलाई सेयर गर्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ कि हामी यसमा क्लियर हुनेछौँ र यो वचनबाट पनि हामीले यो कुरा थाहा पाउँछौँ कि वास्तवमा हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ हामीलाई सदाको निम्ति सिद्ध बनाउनु भएको छ। ओके, सदाको निम्ति चाहिँ उहाँले के गर्नुभएको छ? सिद्ध बनाउनु भएको छ। सिद्ध भनेको तपाईँले बुझ्नुपर्छ, सिद्ध भनेको चाहिँ पूर्ण रूपमा चाहिँ स्वतन्त्र बनाउनु भएको छ, किनकि त्यो बलि चाहिँ अब फेरि हुँदैन, त्यो बलि चाहिँ घरिघरि हुँदैन। अनि त्यो घरिघरि नहुँदै गर्दाखेरिको चाहिँ आज हामीसँग चाहिँ दुईटा कुरालाई चाहिँ हामीले प्रभुको राज्यमा चाहिँ हामी दुईटा कुरालाई बोकेर हामी गइरहेका छौँ। एउटा सिन कन्सियन्स, जो चाहिँ पाप रहितको जीवन, एउटा चाहिँ मसँग सिन छैन, मेरो पापलाई चाहिँ प्रभुले चाहिँ लगिसक्नु भएको छ। यी दुईटा कुरा चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भनेदेखिलाई चाहिँ डेफिनेटली हामीलाई दोषले चाहिँ दोषाउन पाउँदैन है। त्यसले गर्दाखेरि हामी कतिपटक चाहिँ मैले यस्तो व्यक्तिहरूलाई पनि मैले भेटेँ, उनीहरूसँग चाहिँ मैले सहकार्य गरेँ, होइन। उहाँले भन्नुहुन्छ, आज चाहिँ उहाँले चाहिँ मैले प्रश्न गरेँ, तपाईँले कुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई गाह्रो हुन्छ भनेर भन्दै गर्दा उहाँले गाह्रो हुने कुरालाई चाहिँ टक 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 राख्नुभयो। अनि यी कुराहरूलाई चाहिँ मैले एभ्रिडे चाहिँ मर्निङमा लगेर चाहिँ म परमेश्वरसँग क्षमा माग्छु भनेर चाहिँ उहाँले भन्नुभयो है। एभ्रिडे गर्नुहुन्छ त्यो कुरा? म एभ्रिडे गर्छु। तपाईँले त्यो कुरालाई एभ्रिडे गर्नुहुन्छ भने तपाईँ स्वतन्त्र हुनु भएन नि भनेर गर्दाखेरि किन स्वतन्त्र भएन, मैले त क्षमा मागेको छु नि। सुन्नुहोस् है, अन्डरस्ट्यान्डिङ केमा गएर अल्झेको छ भन्दा मैले क्षमा दिनुभएको छ प्रभुले भनेको छ। तर त्यही कुरालाई चाहिँ फेरि पनि भोलिपल्ट पनि उसले के भनेको छ, एक दिनको लागि चाहिँ मात्रै ऊ फ्री भएको छ, त्यही पनि भयो कि भएन भन्ने कन्फ्युजन, किनभने फेरि अर्को दिन आउने बित्तिकै फेरि त्यही स्पिरिटले बोलिरहेको छ, फेरि क्षमा, होइन। अनि यो चाहिँ रोटेसन भइरहेको छ मानिसको जीवनमा। र आज यो खालको चाहिँ बोझ, यो खालको एउटा बन्धन चाहिँबाट चाहिँ तपाईँहरूमा कम्प्लिटली मुक्ति हुन जरुरी छ। म पहिला अलिकति चाहिँ यसको पृष्ठभूमिमा म जान चाहन्छु। मानिसको जीवनमा दोषबोध अथवा गिल्ट धेरै ठुलो बोझ हो। गल्ती, पाप वा विगतका असफलताले मानिसलाई भित्रैदेखि थिचिराख्छ। तर बाइबलले भन्छ कि येशू ख्रीष्टमा हामीलाई दोषबोधबाट छुटकारा अथवा फ्रिडम फ्रम the guilt मिल्छ। भर्खरै चाहिँ हामीले यो वचनलाई पढ्यौँ है। हामीले हिब्रू 10:14 पदलाई पढ्दै गर्दाखेरि चाहिँ हामी यहाँनिर के पाउँछौँ भन्दाखेरि चाहिँ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। अनि त्यो सिद्ध भन्ने जुन एउटा शब्द चलाइएको छ, अनि त्यो सिद्धले चाहिँ हामी हरेक कुरामा चाहिँ हामी शुद्ध भएका छौँ, हाम्रो सिद्धिकरण भइसकेको छ। पवित्र आत्माले पनि हामीलाई गवाई दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनपछि तिमीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। यो कसले बोल्दै हुनुहुन्छ? यहाँनिर चाहिँ पवित्र आत्माले बोल्दै हुनुहुन्छ। पवित्र आत्माले यो कुरा भन्नु भएन, तिमीहरूको विधि विधानको कुरालाई चाहिँ प्रभुले यहाँ भन्नुभएको छैन।
तिमीले के कुरा गर्छौ, कसरी तिमीले गर्छौ भन्ने कुरालाई चाहिँ यहाँ लेखिएको छैन। तर हामी यसभन्दा अगाडिको भर्समा चाहिँ हामी के पायौँ भनेको चाहिँ हामी सिद्ध भइसकेका छौँ। अनि पवित्र आत्माले यहाँनिर भन्दै हुनुहुन्छ कि पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ ती दिनपछि, ती दिन भनेको चाहिँ कुन दिनपछि? ती दिन जुन दिन चाहिँ यसभन्दा येशू ख्रीष्ट आउनुभन्दा कति दिन कस्ता थिए प्रियहरू, हामी एकछिन मनन गरौँ। किन प्रभु येशू आउनु पर्यो, किन why he's in the earth, उहाँ कसरी चाहिँ किन आउनुभयो, यी सबै कुरा चाहिँ येशू ख्रीष्टमा नै सिद्ध छ। जब येशू ख्रीष्टमा चाहिँ त्यो कुरा सबै कुरा उहाँमा नै निहित छ, उहाँले नै सिद्धाउनु भएको छ भनेदेखिलाई चाहिँ, तर आज दोष किन हाबी भइरहेको छ? किन यो दोषले चाहिँ हामी, म त कति ठाउँमा यो पनि देख्छु, एभ्री सेसनमा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ एउटा पश्चातापको प्रार्थना गरिकन चाहिँ त्यो सेवा सुरु हुन्छ। अनि मैले भरे गएर मैले चाहिँ सोधेँ के कुराको लागि चाहिँ पश्चातापको प्रार्थना हो यो, एभ्री डे चाहिँ यो कुन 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 कस्तो खालको पश्चाताप, मण्डलीले चाहिँ पाप गरेको छ कि कतै कसैले भनेर होइन। अनि एकदम सुन्दाखेरि चाहिँ राम्रो लाग्छ, यस why not, पश्चाताप गर्नु एकदमै राम्रो, पश्चाताप गर्नुपर्छ। तर हामीले चाहिँ यो कुरा बुझेनौँ कि हाम्रो माइन्डलाई चाहिँ, हाम्रो विवेकलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्दछ। परमेश्वरको वचनमा चाहिँ हामी एभ्री डे चाहिँ त्यसलाई नयाँ गर्नुपर्छ, हामी नयाँ कुरामा चाहिँ मनन गर्नुपर्दछ। प्रभुले चाहिँ हामीसँग के भन्दै हुनुहुन्छ त्यो कुरासँग चाहिँ हामी अलर्ट हुनुपर्छ र त्यो अनुसार चाहिँ हामी चल्नुपर्छ भन्ने कुरा चाहिँ हामी अझै पनि कन्फ्युजनमा छौँ। किन कन्फ्युजनमा छौँ भन्दाखेरि किनकि हामीलाई सही एउटा मार्ग चाहिँ हामी कतिपटक चाहिँ सिकिरहेका छैनौँ र बुझिरहेका छैनौँ। प्रियहरू, हामीले सुनेका छौँ तर बुझेका छैनौँ, तर बुझेका छौँ भने फेरि कतिपटक हामीले सुनेका छैनौँ। त्यसैले परमेश्वरको वचनले भन्दछ विश्वास चाहिँ सुनेर सुनेर आउँछ। मानौ तपाईँ मसँग चाहिँ बाइबल छ, बाइबल चाहिँ तपाईँ मसँग हुँदैमा चाहिँ तपाईँहरूमा चाहिँ विश्वासी हो भन्ने कुनै ग्यारेन्टी हुँदैन। जबसम्म त्यो ट्रुथलाई तपाईँले थाहा पाउनुहुन्न, जबसम्म त्यो भित्र भएको चाहिँ कुरालाई तपाईँले मैले थाहा पाउँदैनौ, तबसम्म तपाईँहरूमा कहिले पनि फ्रिडम हुन सक्दैन। That means you have to be read the Bible भन्छ बाइबलले, होइन? तिमीले मलाई पढ, होइन? जब हामी बाइबल पढ्छौँ डेफिनेटली परमेश्वर तपाईँहरू मसँग बोल्नुहुन्छ। जब हामी प्रार्थना गर्दछौँ हामी उहाँसँग बोल्छौँ। कम्युनिकेसन चाहिँ सुन्नुहोस् है, हामी कम्युनिकेसन चाहिँ कसरी भइरहेको छ तपाईँहरू मेरो जीवनमा। अनि त्यो दोस्रो स्पिरिट चाहिँ नि जहिले पनि तपाईँ र मलाई चाहिँ जहिले पनि प्रार्थनाको बेला होस्, कुनै पनि बेला उसले चाहिँ भाँजो हालेकै हुन्छ। अनि हामी चाहिँ पहिल्यै चाहिँ, किनभने हामी प्रभुको अगाडि हुँदै गर्दाखेरि चाहिँ we all are righteousness, हामी सबै धर्मी छौँ, उहाँको रगत बगिसकेको छ, उहाँले चाहिँ डङडुङ सबै कुरा गरिरहेको छ। तर आज हामीसँग त्यो गिल्ट कुरालाई चाहिँ बोकेर बोकेर हिँडिराखेको हुँदै गर्दाखेरि नि हामीले त्यो कुरालाई छोड्न नसकेको हुँदै गर्दाखेरि नि उसले भनेको कुरा राइट हो, किनकि उसलाई त्यो कन्सियसमा छ, उसले चाहिँ पश्चाताप गर्नै पर्ने हुन्छ, किनकि ऊ त्यो नगरेसम्म ऊ अगाडि बढ्नै सक्दैन। समस्या चाहिँ यहाँनिर छ। अनि त्यो चिजले चाहिँ उसलाई जहिले पनि एउटै कुरामा, अनि फेरि भोलि फेरि अर्को पनि मैले गरेँ कि फेरि त्यो कुरा पढ्थेँ, फेरि मैले अर्को कि गरेँ, किनकि सिन कन्सियन्स भएको व्यक्तिले नि जहिले पनि मेरो जीवनमा चाहिँ कतै यो पाप भयो कि भन्ने चाहिँ हामी त्यो खालको सोचमा, त्यो खालको विवेकलाई चाहिँ शैतानले युज गरिरहेको हुन्छ प्रिय है। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु आजको यो क्लासमा भरै अब हाम्रो बाइबल अध्ययनमा चाहिँ हामीले कतिपटक धेरै अध्ययन गरेका हुन्छौँ, होइन? कतिपटक चाहिँ हामीले वचनलाई बुझ्दैनौँ, कतिपटक चाहिँ हामीले विभिन्न वक्ताहरूले बोलेको कुरालाई चाहिँ हाम्रो मनमा मगजमा बसिरहेको हुन्छ। हामी यहाँ प्रचार गरेको कुरालाई चाहिँ हामी त्यति वास्ता गर्दैनौँ, किनकि यहाँ प्रचार गरेको कुरा वास्तवमा तपाईँहरूको लागि आएको हो नि त, मेरो लागि आएको हो नि त यो वचनलाई, होइन? अनि यसले चाहिँ हामीले चाहिँ यसलाई राम्रोसँग यसलाई मनन गर्दैनौँ। त्यसपछि हामी फेरि अलिकति सुन्छौँ, हामी अधुरो सुनिरहेका हुन्छौँ, त्यहाँबाट फेरि अर्को सुन्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरले दिनुभएको यो वचन, यो भोजन चाहिँ त्यति बेला ओझेल परिरहेको हुन्छ। रोमी 8:1 भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। सुन्नुहोस् है, तपाईँ ख्रीष्टमा हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँमा चाहिँ कुनै पनि दण्डको आज्ञा छैन। भनेपछि दोषले के भन्छ भने तैँले पाप गरेको छ, तैँले यो गरेको छ, अनि पापको लेखा मृत्यु हो, बाइबलमा लेखेको छ। हामी त्यो वचन पढ्दै गर्दा ओहो यहाँ त यस्तो लेखेको छ, मैले क्षमा गरिनँ भने, मैले चाहिँ के अरे पश्चाताप गरिनँ भनेदेखि चाहिँ म त यहाँ मर्ने रहेछु। फेरि यही वचनमा तपाईँले पाउनुहुन्छ कि जो ख्रिस्टमा चाहिँ, किनभने हामीले प्रभु येशू ख्रिस्टलाई अपनाउने बित्तिकै हामीले ख्रिस्टमा छौँ नि त, अब चाहिँ यहाँ दण्डको आज्ञा छैन भनेर भन्दै चाहिँ हामीले कसरी बुझ्ने? हामीले बुझ्नेलाई यसरी नै बुझ्ने, किनकि तपाईँ मसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले कहिले पनि गल्ती गर्न सक्नुहुन्न।
इफ तपाईँहरूमा चाहिँ पवित्र आत्मामा तपाईँ त्यो कन्सियन्समा पवित्र आत्मा ममा हुनुहुन्छ, ममा हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ, म सरी उहाँसँग म छु, उहाँले मलाई जहिले पनि गाइड गर्नुहुन्छ, उहाँले मलाई कुनै पनि कुरामा चाहिँ फल हुन दिनुहुन्न। हामी वास्तवमा त्यसरी जानुपर्ने हो। तर हामीले चाहिँ पवित्र आत्मा पर राखेर चाहिँ हामीले गरेको, किनभने हामी चाहिँ यति विधि संसार कुरामा चाहिँ यति विधि चाहिँ हामी टोलरेट भइरहेका छौँ होइन, हामी यति विधि चाहिँ त्यो कुरामा फोकस भइरहेको छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई बाइबल अनुसार चाहिँ सबैजनाले पाप गरेको छ, धर्मी एकजना पनि छैन, एकजना पनि छैन फेरि धर्मी। जसले चाहिँ तिमीले यो गर्नुपर्छ भन्ने व्यक्ति पनि फेरि ऊ पनि के छ भन्दाखेरि त्यो पनि पापी छ, उसले पनि पाप गरिरहेको छ। तर आज हामीले त्यो प्रचार गर्दै गर्दाखेरि चाहिँ हामी यो भन्न सकिरहेका छैनौँ कि हाम्रो चाहिँ जब प्रभुले चाहिँ हाम्रो सबै दोषलाई मेटाइदिनु भएको छ नि, समस्या कहाँनिर छ? किन चाहिँ हामी पटक पटक चाहिँ एउटै कुरामा चाहिँ हामीले क्षमा मागिरहेका छौँ? तपाईँले सुन्नुहोस् त, प्रभुलाई पाएदेखि अहिलेसम्म चाहिँ कति पटक चाहिँ हामीले एउटा कुरामा चाहिँ बढी मात्रामा हामीले क्षमा मागिरहेका छौँ, त्यो कुन कुरा होला है? आज हामीले मनन गर्नु हो। अनि त्यो दोष, त्यो चाहिँ दोषको स्पिरिट हो है, त्यो दोषको स्पिरिट हो। त्यो चाहिँ तपाईँ र ममा जबसम्म त्योले ठाउँ पाउँछ, उसले चाहिँ जहिले पनि त्यो बिउ रोपेको रोपे गर्छ। जब हामीलाई चाहिँ त्यो बिउलाई चाहिँ आजदेखि ममा त्यो बिउ छैन, ममा चाहिँ म चाहिँ जिसस क्राइस्ट कन्सियसमा छु, किनकि मेरो बिहाफमा चाहिँ प्रभु मर्नु भएको छ। पिताले चाहिँ हेर्नुभयो भने पनि, मलाई हेर्नुभयो भने म कम्प्लिटली राइट छु, किनकि मेरो निम्ति चाहिँ मेरो निम्ति चाहिँ प्रभु येशूले चाहिँ रगत बगाउनु भएको छ। जब तपाईँमा त्यो कन्सियसमा चल्न थाल्छ नि प्रिय, त्यसपछि हामी धेरै अगाडि जान सक्छौँ। एभ्रिथिङ तपाईँले मैले बुझ्न सक्छौँ। एभ्रिथिङ चाहिँ पवित्र आत्मा तपाईँ मलाई राम्रोसँग लिड गर्नुहुन्छ। प्रभुले चाहिँ तपाईँ मलाई एउटै कुरामा एकै ठाउँमा बसेर एउटै कुरामा रात दिन चाहिँ भन्नुभन्दा पनि सोललाई जिता भनेर चाहिँ तपाईँ मलाई पठाउनु भएको छ। तर हामी एउटै कुरामा अल्झिरहेका छौँ। तर आज मैले यो वचनलाई किन लिएर आएँ? हामी यहाँ कतिपटक यस्तो तपाईँहरू यहाँनिर हुनुहुन्छ जसले चाहिँ यो कुराले तपाईँलाई रात दिन सताइरहेको छ। यसले तपाईँलाई चाहिँ यो चिजले चाहिँ होइन तपाईँलाई एकदमै गाह्रो बनाउँछ, ओहो भन्ने कुराहरू भनिरहेको छ होइन। हामीले यो कुरालाई बुझिरहेका छैनौँ कि किनकि म चाहिँ मैले जुन दिन म प्रभुलाई विश्वास गरेँ त्यो दिनबाट चाहिँ यता चाहिँ म कम्प्लिटली चाहिँ म राइचियसनेस हो। मैले गल्ती मेरो जीवनमा चाहिँ गल्ती छ, किनकि हामी शरीरमा छौँ, यो संसारमा छौँ होइन। तर बाइबलले भन्छ अब उपरान्त चाहिँ म तिम्रो पापलाई चाहिँ म कहिले पनि सम्झना गर्ने छैन। भन्न खोजेको कुरा के छ भने नि, किनकि त्यो रगत बगिसकेको चाहिँ बिहाफमा चाहिँ पवित्र आत्माले नै भन्नुहुन्न कि तैँले पाप गरेको छस् भनेर। उहाँले बरु गर्न दिनुहुन्न। उहाँले त्यो कन्सियस आउने बित्तिकै उहाँले तपाईँलाई मलाई चाहिँ जोगाउनु, किन जब हामी उहाँलाई सुन्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ गल्ती गर्दैनौँ है। गल्ती गरिहाल्यो भने पनि उहाँले तपाईँलाई मलाई चाहिँ फेरि डोर्याउनुहुन्छ, ओके यहाँनिर चाहिँ तैँले गल्ती गरेको छ, चेन्ज your mind, change, तेरो क्षमा भइसकेको छ, चेन्ज, तैँले चेन्ज गर्नुपर्छ, अहिले नै चेन्ज गर तेरो माइन्ड, अबदेखि तेरो यो कुराहरू हुँदैन भनिकन चाहिँ कमिटमेन्ट गर, मसँग बोल। हामीले यो कुरालाई गरिरहेका हुँदैन प्रियहरू। अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो भने पनि यसमा चाहिँ हामीले के कुरालाई चाहिँ अझै एड गर्न सक्छौँ। यो पदले स्पष्ट गर्छ कि जब हामी येशूमा छौँ तब दोषबोध वा पापको भार हाम्रो जीवनमा रहँदैन। अनि त्यो दोषले नि जब यो वचनले चाहिँ हामीलाई यो भनेको छ भने त्यो दोषको आत्माले चाहिँ कुनै पनि त्यो भित्र काम गर्न सक्दैन। हेर्नुहोस् है, किनकि यस कारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। र दण्डकै आज्ञा छैन भनेदेखि चाहिँ हामी किन के त्यो कन्सियन्समा चाहिँ हामी पछाडि धकेलिँदैछौँ, किन हामी अगाडि बढ्न सकिरहेका छैनौँ? कारण चाहिँ किनकि हामीले वचनलाई राम्रोसँग बुझेकै छैनौँ। त्यसैले आज तपाईँले एउटा कमिटमेन्ट गर्नुहोस्, म त राइचियसनेस पर्सन रहेछु प्रभु, धन्यवाद छ। आजको दिनबाट चाहिँ उता जब म अगाडि जान्छु मलाई कुनै पनि शक्तिले रोक्न सक्दैन, किनकि म राइचियस पर्सन हुँ। मलाई एउटै शक्तिले मात्र गाइड गर्न सक्छ, त्यो पवित्र आत्मा हुनुहुन्छ जसले मेरो निम्ति तपाईँले दिनुभएको छ। म उहाँको कुरालाई सुन्छु अनि वचनमा म फोकस गर्छु। तपाईँ मेरो कमिटमेन्ट चाहिँ यो हुनुपर्छ फेरि। हालेलुया। सबैजना भन्नुहोस् आमेन। त्यसपछि हामीलाई एक दुई गरेर चाहिँ म तपाईँको बिचमा राख्न चाहन्छु। दोषबोधको चाहिँ वास्तविकता, यसको वास्तविकता के हो, रियालिटी अफ गिल्ट के हो, त्यसको वास्तविकता अलिकति चाहिँ हामीले यसको वास्तविकतालाई हेर्नेछौँ। रोमी 3:23 पदमा यसै लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नमा चुकेका छन्। भनेको मतलब चाहिँ पाप नगर्ने व्यक्ति एउटा पनि छैन।
कुनैले पनि तपाईँले जसले पुलित्र गरे पनि तिमीले पाप गरे तिमीले क्षमा माग भनेर उसले भन्दैछ भने पनि उसले पनि क्षमा माग्नुपर्छ, किनकि उसले त्यो कुरा अरूलाई चाहिँ दोषाउँदैछ, उसले भन्दैछ तिमीले क्षमा माग भनेर चाहिँ भन्दैछ। तर उसले चाहिँ ख्रिस्टमा भएकोहरूको लागि त उसले चाहिँ बोल्डली चाहिँ अगाडि लिएर जानुपर्छ। You are the righteousness घोषणा गर, तिम्रो नेक्स्ट तिमीले गरेको गल्ती चाहिँ नेक्स्टमा नदोहोरे, चेन्ज your mind, होइन, तिम्रो मनलाई परिवर्तन गर, तिम्रो विवेकको परिवर्तन गर। खास सिकाउनु पर्ने चाहिँ यो कुराहरू हो प्रियहरू है। यो वचनले चाहिँ के भन्दछ भने नि कुनै पनि बाँकी छैन है। यसको वास्तविकता चाहिँ यो हो, कुनै पनि व्यक्ति धर्मी छैन। उसको सेल्फबाट हेऱ्यो भने नि उसले पश्चाताप गर्दै गर्दाखेरि पनि त्यो व्यक्ति चाहिँ स्टिल भोलि पनि त्यसले चाहिँ भोलिको दिनमा पनि उसले पश्चाताप गर्छ नि, त्यो भोलिको एकछिनको लागि चाहिँ ऊ धर्मी भयो मानव क्षमा दिनमा प्रभुले, किनकि उहाँ त अनुग्रह परमेश्वर हुनुहुन्छ, क्षमा दिनुहुन्छ। फेरि भोलिको एक दिनको लागि फेरि ऊ पाप हुन्छ। जबसम्म उसले चाहिँ कन्सियस गर्दैन तबसम्म फेरि के भयो, उसलाई चाहिँ त्यो दोषले चाहिँ गर्दाखेरि उसले फिल गर्छ। हेर्नुहोस् है, आज त्यो रोटेट भइरहेको छ जीवनमा। दोषबोधले मानिसलाई डर, निराशा र अपराध बोधमा बाँधिरहेको छ। यो बाँध्ने एउटा स्पिरिट हो। यसले डर, किनभने यसले डर यो गरेनस् भने चाहिँ निश्चय तेरो मृत्यु छ, त्यसलाई निराशा ल्याउँछ। अनि यसले चाहिँ यो भनेको के भने यो चाहिँ एउटा बन्धन हो प्रियहरू। यो बन्धनबाट चाहिँ मुक्त हुनु जरुरी छ। आमेन, हालेलुया। मानिसको आफ्नै प्रयासले यो बोझ हटाउन सक्दैन। हामीले हाम्रो प्रयासले कहिले पनि हट्दैन भन्ने हाम्रो कन्फर्म छ। अनि हामी कहाँनिर गएर चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ सजिलैसँग बुझ्न सक्छ भने आज मैले गल्ती गरेँ, मैले क्षमा मागेँ, प्रभुले मलाई दिनुहुन्छ। प्रभुले क्षमा दिन लागि त हो त माहिर हुनुहुन्छ। He is a good God है, उहाँले क्षमा दिनुहुन्छ, एनी टाइममा चाहिँ रेडी हुनुहुन्छ। तर कति पटक, how long, 10 पटक, 20 पटक, 25 पटक, 1000 पटक, यस 1000 पटक पनि उहाँले दिनुहुन्छ। तर खोइ आत्मिक जीवन, where is the life of spiritual life? सुन्नुहोस् है, यो यहाँनिर चाहिँ एकदमै बुझ्ने गहिरो कुरा छ प्रियहरू। किनकि तपाईँ र मैले कहिले पनि तपाईँ मेरो प्रयासले तपाईँ मैले चाहिँ यो बोझलाई हटाउन सक्दैनौँ। अनि अब बोझलाई हटाउन सक्दैन भने चाहिँ कसरी हट्छ त भनेर भन्ने बित्तिकै मैले अघि नै वचन पढिसकेँ, किनकि हाम्रो बलि भइसक्यो हुँदाखेरि चाहिँ अब चाहिँ हाम्रो चाहिँ उहाँले शुद्ध बनाइसक्नु भएको छ। We are righteousness, म शुद्ध छु, म पवित्र छु प्रभुको वचनमा। हाम्रो यो खालको कन्फेस चाहिँ तपाईँ मेरो मुखबाट जब निस्किन थाल्छ नि प्रियहरू, तपाईँले चाहिँ कहिले पनि गल्ती गर्दै गर्दाखेरि पनि तपाईँलाई चाहिँ लाग्छ कि मैले गल्ती गरेको छैन जस्तो फिल हुन्छ। तर मलाई लाग्छ कि प्रभुलाई विश्वास गर्ने व्यक्तिले चाहिँ गल्ती गर्दैन। प्रभुमा विश्वास गर्ने व्यक्तिले चाहिँ गल्ती गर्दैन। गल्ती गरिहाल्यो भने पनि उसले चाहिँ त्यो विवेकको चाहिँ समस्या चाहिँ विवेकभित्र छ र उसले चाहिँ त्यो चेन्ज गर्ने कुराहरूमा चाहिँ उसले सहायता माग्छ प्रभुमा, ताकि अहिले गरेको गल्ती चाहिँ भोलि नदोहोरियोस्। हाम्रो प्रार्थना चाहिँ त्यहाँनिर हुनुपर्ने प्रियहरू। अनि त्यो नभएको हुँदै गर्दाखेरि त्यो रिपिटेड चाहिँ भइरहेको छ, त्यो दोहोरिरहेको छ। हामी प्रश्नलाई यति राख्न पनि सक्छौँ, तपाईँलाई के लाग्छ दोषबोधले मानिसलाई कसरी बाँधिराख्छ? है, मलाई चाहिँ म आफैले प्रश्न गरेको, तिमीलाई के लाग्छ दोषबोधले मानिसलाई कसरी बाँधिराख्छ, कसरी बाँध्न सक्यो उसले, उसको त्यो हिम्मत कसरी भयो? रगत बगाउने प्रभु हुनुहुन्छ अनि त्यसले चाहिँ तपाईँलाई मलाई बाँध्नु, उसले त त्यसले त्यो अधिकार कहाँबाट पायो? त्यसले भनेको चाहिँ त्यो दोषको स्पिरिट अधिकार कहाँबाट पायो? लाग्दैछ वचन सुन्दै गर्दाखेरि ओहो मैले चाहिँ आज त अलि फरक अलि सुन्दैछु भन्ने तपाईँलाई लाग्न सक्छ। Definitely revelation is a revelation, Prakash is a Prakash है। जबसम्म हाम्रो चाहिँ त्यो रेभोल्युसनभित्र तपाईँहरूमा अपरेट हुँदैनौँ तबसम्म मानिसले भनेको तपाईँले सुन्नुभएको छ। पवित्र आत्माको आवाजलाई चाहिँ सुन्नुपर्छ। पवित्र आत्माको आवाज सुन्ने बेलामा चाहिँ हामीले चाहिँ पश्चाताप गरिरहेका छौँ, जहिले उहाँ बोलिराख्नु भएको हामीले सुन्ने, किनकि हाम्रो समय चाहिँ पश्चातापमा छ। Every time, every time, every minute चाहिँ 3 पटक यो प्रार्थना गर्यो भने पनि उसले त्यहाँ पश्चाताप गरेकै हुन्छ। जानेर नजानेको गल्तीमा प्रभु हामीलाई क्षमा दिनुहोस्। हामी कस्तो खालको प्रार्थना गर्दैछौँ प्रिय है? हो, कतिपटक चाहिँ हामीले त्यो वचनलाई चाहिँ अब जानेर जानेको छैन भने चाहिँ हामी जान्नु पर्यो, प्रभु मलाई बुद्धि दिनुहोस्।
जब तपाईँले नजानेको छ भने चाहिँ तपाईँ फेरि नजानेको गल्तीलाई तपाईँले किन ल्याउनु भयो? तपाईँले जान्नु नै भएको छैन। जब तपाईँ मैले जानेकै छैनौँ, नजानिने भएको गल्ती अब हामीलाई थाहा नै छैन, यसको मतलब चाहिँ त्यो सिन कन्सियन्स भयो कि त्यो के भयो भने त्यो दोष कन्सियन्स भयो, दोषको कुराहरू भयो त्यहाँनिर। हेर्नुहोस् है, आफैले दोषाइरहेका छौँ, मैले जानेर नजानेर। जानेको त हामीले जानिहाल्यौँ, तर नजानेको कुरालाई पनि हामीले चाहिँ नजानेको झैँ जानेको चाहिँ गरिकन चाहिँ हामीले चाहिँ राखिरहेका हुन्छौँ। सुन्नुहोस् है, जब जान्नु नै भएको छैन भने चाहिँ नि बाइबलले के भन्छ, तिमीले कुनै कुरा बुझेको छैन भने चाहिँ हामीले चाहिँ त्यो गर्दै गर्दाखेरि प्रभुले त थाहा हुनुहुन्छ नि त, हामीले जानेको छैन कुरालाई, यसले यो कुरालाई नबुझेको हुनाले नै यसले यो गर्दैछ, यसले बुझ्यो भने चाहिँ यो गर्दैन, प्रभुलाई थाहा छ। तर हामीले के गरिदिन्छौँ, प्रभु मैले जानेर नजाने गरेको अनेक गल्तीलाई क्षमा गरिदिनुहोस् है। हामी आफै बाटो भयौँ त्यो कुरामा, जुन कुरा हामीले जानेकै छैनौँ हामी चाहिँ त्यसलाई पनि राखिरहेका छौँ, हामीलाई थाहा नै छैन। जाने कुरा त हामीले कमसेकम त्यसलाई एड्रेस गर्नु चाहिँ यसो हेर्दाखेरि राम्रै हो, तर त्यतिले मात्रै हुँदैन। तपाईँ र मैले जानी जानी गरेको अवश्य पनि नेक्स्ट टाइम त्यो नहुनको लागि चाहिँ आज तपाईँको प्रार्थना चाहिँ बदलिनुपर्छ। तपाईँको माइन्ड चाहिँ तपाईँको चेन्ज हुनु जरुरी छ प्रियहरू। हालेलुया, ग्लोरी टु गड। प्रभु सहायता गर्नुभएको होस्। Thank you Lord. दुईमा ख्रिस्टमा छुटकारा, फ्रिडम इन क्राइस्ट। 1 यूहन्ना 1:7 पदमा यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, सुन्नुहोस् है, यहाँ वचन बुझ्नुहोस् है, उहाँ ज्योतिमा भए चाहिँ यदि तपाईँहरूमा ज्योतिमा हिँड्छौँ भने, तर हामी ज्योतिमा हिँड्न छोडेर चाहिँ हामी केमा हिँड्दैछौँ? हामी चाहिँ संसारको कुरामा हिँड्दै गर्दा हामीले पाप गरिरहेका छौँ, हामीले गल्ती गरिरहेका छौँ, अनि हामी क्षमा गरेका छौँ, हामी चाहिँ अलरेडी त्यो ज्योतिमा नै छैनौँ। यसको मतलब चाहिँ हामी ख्रिस्टलाई विश्वासै गरिरहेका छैनौँ भन्ने चाहिँ त्यो कुरा आयो क्या यहाँनिर। सुन्नुहोस् है, आज चाहिँ यो वचनले चाहिँ साँच्चै तपाईँलाई छुँदैछ जस्तो लाग्छ मलाई। एक अर्कालाई हाम्रो सङ्गति चाहिँ हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापमा शुद्ध पार्छ। सुन्नुहोस् है, यो शुद्ध पार्छ भन्ने चाहिँ अहिले तपाईँहरूमा सङ्गति छौँ, अब तपाईँ मेरो सङ्गति गरौँ, आज तपाईँ मेरो सबै कुरालाई मलाई शुद्ध पारिसक्नु भएको छ। अब फेरि तपाईँ एक्लै जाँदाखेरि तपाईँले प्रार्थना गर्दै गर्दै के गर्नुहुन्छ, फेरि चाहिँ तपाईँले फेरि त्यही कुरालाई त्यहाँ लगेर फेरि मलाई क्षमा गर्नुहोस्। हेर्नुहोस् है, आज हाम्रो कतिपटक चाहिँ हामीले वचन बुझिरहेका छैनौँ कुरो। जब शुद्ध पारिसकेको कुरालाई नि घरिघरि चाहिँ अब त्यसलाई चाहिँ हामीले एउटै कुरालाई चाहिँ राखिराख्दाखेरि त्यो चाहिँ तपाईँ मैले चाहिँ ख्रिस्टमा विश्वास नगरेको अथवा ख्रिस्टको ब्लड चाहिँ एकदमै त्यो कमजोर भएको चाहिँ, अथवा त्यो ब्लडमा चाहिँ त्यो ब्लडले साँच्चै मेरो क्लिन यो क्लिन भएको छ भन्ने कन्फ्युजन चाहिँ त्यहाँनिर चाहिँ तपाईँ मैले क्रिएट गरिरहेको छ प्रियहरू। त्यसैले विश्वास गर्नुहोस्, प्रभु येशू ख्रिस्टको रगत चाहिँ जब एकचोटि बग्यो तपाईँ मेरो निम्ति सदाको निम्ति शुद्ध तपाईँ मलाई प्रभुले पारिसक्नु भएको छ। किनकि तपाईँहरूमा चाहिँ चाइल्ड अफ क्राइस्ट, हामी उहाँको सन्तानहरू, है। अनि ख्रिस्टको सन्तानले चाहिँ अब उहाँको नजरमा चाहिँ हामी पापी छैनौँ, उहाँको नजरमा चाहिँ हामी धर्मी छौँ। अब उहाँले चाहिँ तपाईँहरूसँग चाहिँ कुरा गर्न चाहनुहुन्छ, संसारमा जानको लागि आह्वान गर्नुभएको छ, मानिसको बिचमा जाऊ भन्नुभएको छ, प्रिच गर होइन, मान्छेलाई हेल्प गर भन्नुभएको छ। तर हामी के गर्दैछौँ, तपाईँहरूमा चाहिँ एउटा कुनामा चाहिँ रुँदै प्रार्थना गरिरहेका छौँ। हिजो पनि त्यही प्रार्थना थियो, अहिले पनि हामी त्यही प्रार्थना गरिरहेका छौँ होइन। 2 वर्ष भयो, 3 वर्ष भयो, हामी एउटै प्रार्थना चाहिँ हामी रोमालिरहेका छौँ प्रियहरू। त्यसैले म आज के उत्साह दिन चाहन्छु प्रियहरू, आज त्यो कुराहरू छ भने नि म तपाईँलाई फेरि पनि भन्छु, तपाईँ सबैजना चाहिँ येशू ख्रिस्टको नाममा राइचियसनेस हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ। घोषणा गर्नुहोस् म धर्मी छु, ताकि त्यो दोषको स्पिरिटले तपाईँलाई नदोषाएको होस्। क्लेम गर्नुहोस् म धर्मी छु येशूको नाममा, म धर्मी छु। आमेन। यसै यहाँ 53को 6 पदमा तपाईँले पाउनुहुन्छ, हामी सबै भेडा झैँ बराइलेका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हाम्रो सबैको अधर्म हालिदिनु भएको छ। उहाँले हालिदिनु भइसकेको छ हाम्रो अधर्मलाई, होइन, सबै कुरालाई चाहिँ ख्रिस्टमा चाहिँ हालिदिनु भएको छ। त्यसैले गर्दाखेरि तपाईँमा फ्रिडम छ प्रिय। We are freedom from every sin. कुनै पनि सिनले तपाईँलाई मलाई छुन सक्दैन, किनकि प्रभु येशू ख्रिस्टको रगतले चाहिँ तपाईँ मलाई शुद्ध बनिसकेको छ। तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ भने तपाईँ सबैजना भन्नुहोस् आमेन। होइन, म चाहिँ अझै पनि कति कुराहरू चाहिँ अझै पनि मेरो जीवनमा छ, म शुद्ध भएको छैन, फेरि पनि प्रभुको रगत माग्छु अनि शुद्ध हुन्छ अनि मात्रै म शुद्ध हुन्छु भन्नुभयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँले एभ्री डे त्यो कुरालाई मागिराख्नुहुन्छ अनि त्यो चाहिँ राइट के अरे प्रार्थना चाहिँ त्यो होइन। राइट प्रार्थना चाहिँ त्यो हो बगिसकेको कुरामा चाहिँ विश्वासमा अगाडि बढ्नु। त्यसपछि चाहिँ त्यो कन्सियन्स तपाईँमा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले गल्ती गर्दैनौँ। गल्ती गरिहाले तापनि हामीले चाहिँ के भन्न सक्छौँ, प्रभु धन्यवाद छ, मैले गल्ती गरेँ, यो गल्तीलाई तपाईँले क्रुसमा टाग्नु भएको हुनाले चाहिँ त्यहाँ त्यसको जज भइसकेको छ। Now my mind, अब प्रभु यो एरियामा, यो ठाउँमा यो चिजलाई चाहिँ प्रभु म परिवर्तन हुन सक्छु, मलाई परिवर्तन गर्नुहोस् भनेर भन्ने बित्तिकै त्यसपछि तपाईँहरूमा परिवर्तन भयो। अब त्यो चिज चाहिँ तपाईँहरूमा हुँदैन, तपाईँले भनिसक्नुभयो, it's already gone, finish. Prayer, hallelujah. बुझ्दै हुनुहुन्छ? यही कुरा हो। त्यसकारण चाहिँ यस कारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई के छैन, दण्डको आज्ञा छैन। त्यही भएर चाहिँ दोषले चाहिँ, दोषाउने स्पिरिटले चाहिँ हामीलाई जहिले पनि पापमा फसाउने काम गर्छ अनि पापको ज्वाला मृत्यु। त्यसले गर्दाखेरि नै त्यो दोषको स्पिरिटले तपाईँ र मलाई जहिले पनि पापमा फसाउने चेष्टा गरिरहेको छ। हामीले त्यसको रणनीतिलाई नबुझेको कारणले गर्दाखेरि आज हामी चाहिँ कतिपटक चाहिँ त्यही भएर परमेश्वरको वचनले भन्दछ, मेरा चेलाहरू अथवा मेरा सैनिकहरू, मेरा छोराछोरीहरू चाहिँ शिक्षाको कमीले गर्दाखेरि चाहिँ एभ्री डे मरिरहेको छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि नै प्रियहरू, तपाईँ र मेरो जुन पिताले जुन ख्रिस्टलाई तपाईँ मेरो निम्ति पठाउनु भयो, त्यो बलि चाहिँ सानोतिनो बलि होइन। उहाँले जहिले पनि हेर्दै गर्दाखेरि तपाईँ र मलाई चाहिँ उहाँले हेर्दै गर्दाखेरि चाहिँ कोद्वारा हेर्नुहुन्छ? ख्रिस्टद्वारा हेर्नुहुन्छ। अनि ख्रिस्टद्वारा हेर्दै गर्दाखेरि तपाईँ र म चाहिँ धर्मी देखिन्छौँ। हामीलाई चाहिँ डाइरेक्टली चाहिँ हामी आफैमा चाहिँ म चाहिँ राइटियस छु भनेर तपाईँले चाहिँ ख्रिस्टलाई सेन्ट्रलाइज गर्नु भएन भने नि तपाईँहरूमा त एभ्री डे गल्ती गरिरहेको हुन्छ। एभ्री सेकेन्ड तपाईँले गल्ती गरिरहनु भएको छ। हामी एभ्री सेकेन्डमा चाहिँ हामीले गल्ती गर्छौँ। तर त्यसरी चाहिँ हामी जान्यो भने चाहिँ हामी कहिले पनि हामीले क्षमा मागेर चाहिँ हामी कहिले पनि सिद्धिँदैन तपाईँ मेरो है। तर तपाईँ मेरो माइन्ड चाहिँ, किनभने म राइचियसनेस, जब हामीले क्लेम गर्नुपर्दछ त्यो राइचियसनेस, त्यो तपाईँ प्रभुले गर्नुभएको अनुग्रह हो जसलाई कसैले पनि छिन्न सक्दैन। अनि त्यो चाहिँ यति ठुलो चाहिँ एउटा वरदान तपाईँ मलाई प्रभुले दिनुभयो, जसले गर्दा चाहिँ हामी एक्सेस हुन सक्यौँ, हामी अगाडि बढ्न सक्यौँ। अनि अगाडि मात्रै होइन, अरूले पापमा फसिरहेको व्यक्तिहरूलाई पनि हामीलाई चाहिँ प्रभुले अधिकार दिनुभएको छ, जाऊ प्रार्थना गर, स्वर्ग र पृथ्वीलाई बनाउनु हुने पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यो के हो? यो अधिकार हो। सोललाई जित। हामीले सोललाई जित्ने ठाउँमा त हामी के गर्दैछौँ? एउटै सोलको लागि चाहिँ हामी रात दिन। राइट, मैले भन्न खोजेको कुरा चाहिँ पक्कै पनि यहाँहरूले बुझ्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। यदि पापको क्षमा भइसकेको छ भने दोष बोधमा बाँचिरहनु किन? किन बाँचिरहनु? पापको क्षमा भएको तपाईँलाई चाहिँ विश्वास गर्नु भएको छ भनेदेखि चाहिँ फेरि किन दोष बोधमा बाँचिरहनु? किन चाहिँ त्यो दोष गर्ने स्पिरिटले काम गर्दछ त्यहाँनिर? किनकि राइचियसनेस पर्सनलाई चाहिँ दोष गर्ने स्पिरिटले चाहिँ काम गर्नै सक्दैन, पाउँदै पाउँदैन। You don't have authorize. उसले इन्फ्लुएन्स ल्याउने कुरा त उसले गर्छ नि, शत्रु हो, त्यही भएर उसलाई मौका नदेऊ, मौका नदेऊ। अनि तिनमा, बुँदा नम्बर 3मा नयाँ जीवनको अनुभव, लिभिङ इन फ्रिडम। कसरी चाहिँ हामीले त्यसलाई अनुभव गर्ने नयाँ जीवन, होइन? रोमी 8:2 भन्छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। है, पावलले चाहिँ यस्तो कुराहरूलाई चाहिँ हामीले यहाँ लेखेको पाउँछौँ कि पाप र मृत्युको व्यवस्थाबाट, सुन्नुहोस् है, शैतानले जहिले पनि युज गर्ने भनेको नि व्यवस्थाको कुरालाई लिएर चाहिँ उसले चाहिँ युज गर्छ। ल, उसले जहिले पनि उसले चाहिँ उसको रणनीति भनेको नै, उसको स्ट्रेन्थ भनेको नै त्यो कुराहरू हो। त्यही भएर चाहिँ येशू ख्रीष्टले भन्नुभयो, तपाईँले हिब्रू 10 तपाईँले राम्रोसँग पढ्नु निम्ति चाहिँ म तपाईँलाई आग्रह गर्छु। हिब्रू 10 तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले चाहिँ यस्तो कुरालाई तपाईँले पाउनुहुन्छ कि मैले हामीलाई सिद्ध बनाएको कुराहरू चाहिँ भर्खर मैले पढेँ है। म एकलाई अलि सर्र, म एकदेखि म सर्र हेर्न चाहन्छु, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास स्वरूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सलिँदै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन, नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखे जस्तै तपाईँकै इच्छा पुरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। सुन्नुहोस् है, यहाँनिर चाहिँ खारेजै गर्नुहुन्छ भनेर भनेको छ। तर प्रभुले हामीले सुसमाचारमा चाहिँ हामीले चाहिँ मत्तीमा होइन लुकामा हामीले हेऱ्यो भने प्रभुले भन्नुहुन्छ, हेर फरिसीहरू सदुकीहरू, तिमीले यो नसोच, तिमीले यो नसम्झ, मैले अहिले बोल्दै गरेको कुराहरू तिमीले मलाई दोषाउँदैछौ। जुन दोष तिमीभित्र छ डेफिनेटली छ, किनकि तिमी त मैले व्यवस्था दिँदै गर्दै तिमी त पाप गरिरहेको छौ। म तिमीलाई दोषाउने थुप्रै कुराहरू छ, व्यवस्था एकदमै होली छ, तर उनीहरूले चाहिँ त्यसलाई खुम्चाएर सानो बनाएर आफ्नै पाराले उनीहरूले चलाइरहेको अवस्था थियो। उनीहरूलाई प्रभुलाई थाहा थियो यो व्यवस्थालाई चाहिँ कसरी पनि पुरा गर्न सक्दैन। उनीहरूलाई चाहिँ एभ्री डे चाहिँ त्यसको चेतना हुन्छ, यसले चाहिँ पाप गरेको कन्सियन्समा लिएर जान्छ। त्यही भएर नि हु is येशू ख्रीष्ट भनेर नै चिन्नको लागि नै प्रभुले चाहिँ व्यवस्था दिनुभयो। त्यसले गर्दा प्रभु येशू ख्रीष्टलाई चिन्ने ऐना चाहिँ वास्तवमा व्यवस्था थियो, तर पनि त्यति बेलाका फरिसी सदुकी होइन पुजारीहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्न सकेनन्। अनि त्यो उहाँले मिठो कुरा भन्नुभएको छ, तिमीले भन्ठानेका होला मैले यो प्रेमको कुरालाई बोल्दै गर्दाखेरि, अनुग्रहको कुरालाई बोल्दै गर्दाखेरि होइन, व्यवस्था कुराहरू चाहिँ तिमीले चाहिँ यो त यो मान्छे त कस्तो खालको कुरा गर्दैछ तिमीले भनेको होला, तर मैले व्यवस्थालाई भङ्ग गर्न आएको होइन, मैले पुरा गर्न आएको। यसको मतलब के थियो भन्दाखेरि एन्सर, तिमीले चाहिँ कहिले पनि पुरा गर्न सकेन, अब म पुरा गर्छु। अब मैले पुरा गर्ने भनेको चाहिँ तिमीले मलाई विश्वास गर्ने, ममा रह्यो भने तिमी बाँच्छौ। निकोदेमसलाई प्रभुले त्यही नै भन्नु, निकोदेमसले त्यो सबै कुरालाई मानेको व्यक्ति थियो है। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ हामीलाई थाहा हुन्छ कि त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। सदाको निम्ति है, फेरि एक दिनको लागि मात्रै होइन, सदाको निम्ति हामी पवित्र भएका छौँ। तपाईँले घोषणा गर्नुहोस्, म सदाको निम्ति पवित्र भएको छु। जुन दिनमा तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो त्यहाँबाट यताको अहिले दिनसम्म पनि तपाईँ पवित्र हुनुहुन्छ। आमेन, हालेलुया। हामी सबैजना पवित्र छौँ येशूको नाममा, in the name of Jesus Christ. विगतको बोझ होइन, भविष्यको आशामा जीवन बिताउने तपाईँहरूमा हुनुपर्दछ होइन। विगत भएको कुराले चाहिँ दोस्रो कुरा, किनकि हामी त आउने, किनकि ख्रीष्टमा हुनेहरूको लागि चाहिँ होप छ, आशा छ कि एक दिन चाहिँ हामीले नयाँ शरीर पाउँछौँ होइन। एक दिन चाहिँ हाम्रो जुन अहिले शरीरमा हामीले कष्ट भोग्दैछौँ होइन, विभिन्न कुराहरू अहिले हामीले चाहिँ एउटा ठुलो चाहिँ चेतावनी, ठुलो चाहिँ एउटा कहिलेकाहीँ चाहिँ हामी एउटा त्यो खालको चाहिँ अप्ठ्यारो बाटो भएर हामी एउटा टेम्पटेसनको बाटो भएर हामी जानुपर्ने हुन्छ। तर एक दिन यस्तो समय आउँछ है, त्यति बेला चाहिँ हामीलाई कहिले पनि टेम्पटेसन हुने छैन, कहिले पनि रोग आउने छैन है। That is चाहिँ हो, त्यो चाहिँ आशा, हामी त्यसमा जिउने हो नि त। त्यो हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने र त्यही कुरा चाहिँ संसारलाई सिकाउनु पर्ने, हाम्रा वरिपरिका मान्छेले सिकाउनु पर्ने चाहिँ वास्तवमा यो सुसमाचार चाहिँ, यो गुड न्युज चाहिँ मान्छेले चाहिँ सुन्नै पाएको छैन अझै पनि है। बिचरा उसले चाहिँ यति धेरै गल्ती गरेको हुन्छ उसको जीवनमा, कति चोरेको हुन्छ, अनि उसले चाहिँ त्यो अब प्रचारकले चाहिँ चोर्नु, ढाँट्नु, छल्नु महापाप हो भनेर चाहिँ अब त्यो ऊ चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ तिनीहरूलाई चाहिँ के अरे उसमा नरकमा चाहिँ त्यस्ता व्यक्तिले जान्छन् भनेपछि त्यो व्यक्तिले नै उसमा भएको त्यो आफ्नो गल्तीले सहन नसकेर नि चर्चलाई छोडेर जान्छ प्रियहरू। तर त्यो व्यक्तिलाई नि अनुग्रह चाहिएको छ। त्यो व्यक्तिले तिमी पाप गर्दै गर्दै प्रभुले तिमीलाई प्रेम गर्छ भन्दै गर्दाखेरि उनीहरू भएको चाहिँ त्यो उनीहरूले थाहा पाओस् न, ओहो म जस्तो यस्तो व्यक्तिलाई पनि प्रभुले प्रेम गर्नुहुन्छ, छ कोही त्यस्तो प्रेम गर्ने? हेर्नुहोस् त, क्षमा, त्यो प्रेममा नै कति क्षमा भइसकेको हुन्छ। यो कुरा चाहिँ आज हामीले सिकाउन सकिरहेका छैनौँ प्रियहरू है। त्यसलाई हामीले के भन्छ, तिमीले क्षमा माग परमेश्वरको कुरा, हामीले चाहिँ यो कुरा भने तिम्रो पाप क्षमा भइसकेको छ भन्ने कुरा सिकाउँदैनौँ। तिमीले चाहिँ पश्चाताप गर, तिमीले यो गर, अनि मात्रै प्रभुमा तिमीले गर्न के भन्छ भनेर हामीले भनिन्छ प्रियहरू है। त कत्रो दोष, हामी आफैले दोष उसलाई दोष लगाइरहेका हुन्छ। हेर्नुहोस् है, तपाईँहरू, किनभने तपाईँ मैले यो कुरालाई नबुझेको गर्दै गर्दै नि हामी त्यस्ता व्यक्तिलाई चाहिँ हामीले के गर्दैछौँ, हामीले दोष लगाउँदैछौँ। अनि उनीहरूले त्यो कुरालाई सुन्न पनि चाहन्न, उनीहरूलाई प्रेम चाहिएको छ, म कसरी छुटकारा पाउँछु भन्ने चाहिएको छ। जस्तै उसले येशू ख्रीष्टको नाम सुन्छ नि, तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको पापको, तपाईँको चाहिँ तपाईँले गरेको हरेक गल्तीलाई उहाँले लानुभएको छ, तपाईँको पाप क्षमा भएको छ, अब तपाईँ चाहिँ राइचियसनेस हो भन्ने बित्तिकै नै उसको परिवर्तन चाहिँ एकै दिनमा अहिले नै न भइसकेको हुन्छ प्रियहरू। आमेन।
हालेलुया। दोषबोध होइन, धन्यवाद र आनन्दले भरिएको जीवन तपाईँ मेरो हुनुपर्दछ। हामी खालि दोषले मात्रै लिएर हिँड्ने होइन, क्षमा मात्रै यो पर मैले कतै गल्ती गरेको छु भने मात्रै लिएर हिँड्ने, हामी कहिले पनि धन्यवाद हुन सक्दैनौँ, कहिले पनि हामी आनन्दले भरिन सक्दैनौँ प्रियहरू। किनकि हाम्रो मस्तिष्कमा, हाम्रो त्यो हृदयमा चाहिँ त्यही कुरा नै, त्यो कुराले नै हामीलाई चलाइरहेको हुन्छ। विगतलाई होइन, ख्रिस्टले दिएको नयाँ पहिचानलाई चाहिँ हामीले सम्झिनुपर्छ। के हो त्यो नयाँ पहिचान? ए, नयाँ पहिचान के हो तपाईँ मेरो निम्ति? ख्रिस्ट नै तपाईँ मेरो पहिचान हो प्रियहरू। He is the one who only our पहिचान। ख्रिस्टमा तपाईँ मैले आफ्नो पहिचानलाई पाउँदछौँ। उहाँले कसैले गर्न नसकेको कामलाई हो हामीले चाहिँ अब सुरुदेखि चाहिँ हामीले हेऱ्यो भनेदेखि चाहिँ आदम र हव्वाबाट भएको त्यो पापले होइन, त्यो पाप सुरुबाट नै भएको हुँदै गर्दाखेरि नै त्यो पापले तपाईँहरूमा म राज्य गर्यो नि त। तर हामीले गरेको गल्तीले चाहिँ हामी पापी भएको होइन, पाप सुरु नै थियो प्रियहरू। त्यहाँबाट पनि हामीले यो बुझ्न सक्दछौँ कि जब कुनै व्यक्तिको पापले गर्दा म चाहिँ आज दोषी ठहरिँदैछ भने चाहिँ येशू ख्रीष्टले चाहिँ मेरो निम्ति चाहिँ रगत बगाउनु भएको छ नि, मैले कारणले त म त मेरो कारणले त म धर्मी हुन त सक्दिनँ भनेपछि त कसैको कारणले म पापी बनिँदैछु भने कसैको कारणले फेरि म धर्मी बनिँदैछु। सिम्पली कुरालाई बुझ्नु पऱ्यो त। So we are the righteous of God Christ. जसरी चाहिँ हामीले धर्मी नगरिँदा हामी धर्मी ठहर्यौँ, जसरी हामी पाप नगर्दाखेरि हामी पापी बन्यौँ, हेर्नुहोस् है। तर यो कुरालाई चाहिँ अब हामीले यसरी एड्रेस गर्छ नि, विश्वास गर्नुहोस्, दोष भन्ने जुन एउटा स्पिरिट छ जसले तपाईँ मलाई चाहिँ विभिन्न कुरामा दोषाउने कुरा गर्छ होइन, तपाईँ मलाई दोषिरहेको हुन्छ, तपाईँ मलाई दोषाउने त्यो स्पिरिटले चाहिँ अरूलाई पनि दोषाउन सुरु गर्छ। ए, उसले अलिकति ज्यादा प्रार्थना गर्यो, अलिकति आत्मिक कुरा गर्यो, अलिकति एउटा कन्फरेन्समा गएर चाहिँ त्यो बस्यो भने ए ऊ त भयङ्कर हुन्छ फेरि, कतिपटक फेरि त्यो पनि हुन्छ। हरेक कुराको चाहिँ एउटा ब्यालेन्सिङ, हरेक कुराको चाहिँ एउटा ब्यालेन्सिङमा तपाईँहरूमा चाहिँ चल्नुपर्छ। परमेश्वरले तपाईँलाई मलाई पृथ्वीको लागि चलाउनलाई चाहिँ पृथ्वीकैमा रहेर चाहिँ हामीले पृथ्वीकै ज्ञान र बुद्धि दिनुभएको छ। आत्मिकतामा हुनको लागि परमेश्वरले तपाईँलाई मलाई चाहिँ वचन दिनुभएको छ। तपाईँहरूमा चाहिँ दुईटै फर्ममा अपरेट गर्न सकिरहेका छौँ यति बेला। यो ठुलो तपाईँहरू मेरो निम्ति ठुलो अनुग्रह हो प्रियहरू। यति बेला चाहिँ हामीले सबै कुरालाई बुझ्ने होइन, हामीले अप्लाई गर्न सक्ने अनि उहाँको महिमाको लागि चाहिँ यसरी नै तपाईँलाई मलाई उहाँले रोज्नु भएको छ। आमेन, हालेलुया। अब अन्तमा निष्कर्षमा भन्नुपर्दाखेरि दोषबोधको भार मानिसलाई सधैँ झुक्काएर राख्छ, यसले चाहिँ झुक्काउने काम गर्छ। तर येशू ख्रीष्टमा हामीलाई स्वतन्त्र छ। उहाँले क्रुसमा हाम्रो दोष उठाउनु भयो र अब हामीलाई नयाँ जीवन दिनुभयो। तपाईँहरूमा चाहिँ तपाईँहरूले नयाँ जीवन पाएका छौँ। एभ्री दोषलाई चाहिँ उहाँले उठाइसक्नु भएको छ। आमेन, हालेलुया। अब येशू बाहिर चाहिँ जीवन दोषबोधमा बाँधिएको हुन्छ होइन। येशूलाई चाहिँ हामीले सेन्ट्रलाइज गरेका छैनौँ। येशूले चाहिँ मेरो कुराहरू उठाउनु भएको छ, येशूले सिद्धाइसक्नु भएको छ भने जबसम्म हामी कुरालाई राम्रोसँग मनन गर्दैनौँ भनेदेखिलाई चाहिँ हामी जहिले पनि दोषबोधमा बाँधिएकै हुन्छौँ अनि एभ्री डे चाहिँ हामीले त्यो कुरा गरिरहेका छौँ। सुन्नुहोस् है, इफ हामी यसोभित्र जीवन छ, म मेरो जीवन भइसकेको छ, मेरो क्षमा भइसकेको छ, मेरो पाप सबै कुरा भइसकेको छ भने त्यसपछि चाहिँ तपाईँहरूमा स्वतन्त्र र आनन्द, क्षमा, स्वतन्त्र र आनन्द चाहिँ तपाईँहरूमा भइरहेको छ। अनि स्वतन्त्र र आनन्द भएको व्यक्तिमा नि त्यो कन्सियस आउँदै आउँदैन। जब त्यो कन्सियस आउँदैन भने चाहिँ त्यो स्पिरिटले कसरी काम गर्न सक्छ? तपाईँहरूमा गर्नै सक्दैन, किनकि तपाईँहरूमा त कन्टिन्युस अगाडि बढिरहेको छौँ। हामीले जानेर नजानेर गल्ती गरेको कुरा चाहिँ त्यो त प्रभुले चाहिँ हामीलाई क्षमा गरिसक्नु भएको छ। हामीलाई थाहै छैन त्यो कुराहरू, कति कुराहरू होइन, we don't know. तर जब जानेर हामीलाई थाहा हुन्छ भने हामीले बताउनुहुन्छ पवित्र आत्मा किन दिनुभएको तपाईँहरू मलाई, ताकि त्यो कुरालाई बुझ्नको लागि, हिँड्दै गर्दा ठेस नलागोस् होइन, त्यसको लागि दिनुभएको हो नि त। सहयोग दिनुको कारण त्यो हो एक प्रकारको गहिरो र गुप्त कुरा, लुकेको कुरा, कति कुरा हामीलाई थाहा छैन, त्यो चाहिँ रिभिल गर्नलाई चाहिँ उहाँले दिनुभयो प्रियहरू। हामी जुन कुरा चाहिँ हामी प्रार्थनाद्वारा, जुन कुरा चाहिँ हामी उहाँसँग बोलेर चाहिँ हामी थाहा पाउँछौँ। आमेन, हालेलुया। रोमी 8:1 फेरि पनि म पढ्न चाहन्छु। यो पदले घोषणा गर्छ कि यस कारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब दण्डको आज्ञा छै भन्छ है, नहुनुपर्छ होइन। दण्डको आज्ञा छैन भनेदेखिलाई चाहिँ अब विश्वास गर्नुहोस्। तब त्यो दोषको कुरा आउँछ नि, ए दोषको स्पिरिट, तैँले मलाई दोष आएर फेरि पाप खोजेको कोसिस गरेको होस्, किनकि म चाहिँ राइचियस, अब दण्डको आज्ञा छैन मेरो जीवनमा, किनकि म ख्रीष्टमा विश्वास गर्छु। बस त्यति भन्नुहोस् त, त्यो स्वाट्टै तपाईँ बाबाबाट चाहिँ निस्केर जानुपर्छ, जान्छै जान्छ प्रिय। अनि नेक्स्ट टाइम चाहिँ त्यो कन्सियन्स चाहिँ हुँदैन, त्यसै चाहिँ हाम्रो जीवन चाहिँ अगाडि बढ्न सुरु हुन्छ। आमेन, हालेलुया। प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको होस्। सरी, मलाई अलिकति समय भइरहेको छ। अलराइट, अनि स्यालोम भन्न चाहन्छु। अनि मलाई विश्वास छ आजको वचनले पक्कै पनि यहाँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। र।